फाइन सर, तपाईँले भने जस्तै छौँ धेरै हामी साथीहरू पनि होइन। त्यो भोल्युम चाहिँ यति धेरै फ्लक्चुएसन हुनुलाई कसरी लिन सकिन्छ सर? हजुरले अघि भने जस्तै सेलरहरूले नि आफ्नो किता दिन नचाहेको हो भन्न सकिन्छ सर? किनभने 30 अर्बबाट एकैताली हजुरको 18मा झऱ्यो होइन सर?
एकदम यो त अहिले त किरण सरले पनि सुशील सरले भन्नुभएको छ। तपाईँ हामी सबैले एउटा मार्केट प्रेडिक्सन गर्दा, मार्केट बुझ्दाखेरि एउटा के बुझौँ भने घट्दो मार्केट छ, साइडवेज छ, भोल्युम आइरहेको छैन भने तपाईँ हामीले होल्ड गऱ्यौँ नि त, त्यसले गर्दा हो होइन। धेरै हामीले मजाले सेल गर्दा भए सायदै यो 30 अर्ब पनि पुग्न सक्थ्यो होइन, हिजो पनि पुग्न सक्थ्यो होला। र आज झन् घटाएको छ भनेपछि मान्छेहरू होल्ड गरिरहेछन् भन्ने कुरा हो। र सँगसँगै एउटा कुरा हामी फेरि के भने एउटा भ्रममा नि के बस्नु हुँदैन भन्दाखेरि के नयाँ मान्छेको एकदम एग्रेसिभली इन्ट्री भएको छ भन्दा छैन। नयाँ मान्छे इन्ट्री भएको भए उनीहरूले फेरि किन्थे, त्यो भोल्युम अझ माथि जान्थ्यो नि त। त्यसले एग्रेसिभली इन्ट्री हुन खोजेका चाहिँ छन् मान्छेले, देखिन्छ अलिअलि त्यो भोल्युमतिर, फ्लोर सिटतिर, तर एग्रेसिभली इन्ट्री नै भएको छैन है साथीहरू। त्यो हुन्छ, अब भोलि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि घट्दो वा साइडवेज मार्केटमा भोल्युम कम आयो भने बेच्न तयार छैन सस्तोमा, किता चाहिँ लुटाउन वा अरूले खोज्न सक्दैन, तपाईँले होल्ड गर्नुभयो भने भन्ने हो। सायद तपाईँले बेच्नु भएन होला, मैले नि बेचिनँ। अरू मोडमा हो भने सुदीप सर झन् बेच्नुहुन्न, मलाई थाहा छ होइन। सुशील सर त अब कुरै नगरौँ होइन। अब Ayan sir, Sujit sir, Kiran sir, even सबै हामीले होल्ड गरेका छौँ, किनभने हामी 3 बजीसम्म पनि त यसरी कुरा गरेका थियौँ नि त। घट्दो मार्केटमा र साइडवेजमा कमायो चिन्तै नगर्नुहोस्। यदि हिजो चाहिँ मजाले भोल्युम आइदिया भए चाहिँ हामी डराउनु पर्छ त्यहाँ।
नमस्कार सबैजनालाई नमस्कार। मेरो
फाइन सरले एकदम अहिले एकदम लास्ट मोमेन्टको जुन कुरा गर्नुभयो, I appreciate होइन। उहाँले जुन के भन्नु, हिजो मार्केट पोजिटिभ भइदिएको भए हामी साँच्चीमा डराउनु पर्ने स्थिति हुन्थ्यो। तर त्यो रातो भयो र आज पनि धेरै अङ्कले नबढेर र भोलि पनि कस्तो हुन्छ भने भोलि आधी दिन चाहिँ खेलाएर आधी दिनपछि भनौँ 1 बजेपछि या चाहे 1:30 बजेपछि मार्केटबाट राम्रो पिकअप लियो भने त्यो चाहिँ अलिकति दह्रो दिगो हुन्छ होइन। र साथीहरू कोही पनि आत्तिनु पर्दैन। अघि मैले पनि भनेको थिएँ, अहिले फाइन सरले पनि भन्नुभयो होइन कि बेच्न कोही पनि चाहेको छैन। कसरी बेच्छ? अस्ति भर्खर किनेको छ, आज बेचे लसमा बेच्नुपर्छ। तपाईँ आफै हेर्नुहोस् त, अब जो जो साथीभाइहरूले किन्नुभएको छ, आज खातामा आउनुपर्ने सेयर के तपाईँ प्रफिटमा हुनुहुन्छ र बेच्नुहुन्छ? छैन नि, कोही पनि प्रफिटमा छैन। दुई तिनवटा नेगेटिभ पोइन्ट पनि छ यहाँनिर। अब जसरी नयाँ इन्ट्रीमा भोलि मार्केट बढेन भने धेरै नयाँ लगानीकर्ताहरू पलायन भइहाल्छन्। जो मान्छेले 5 लाख रुपियाँ ल्याएर 5 लाख ब्रोकर लिमिट लिएर 10 लाखको सेयर किनेको छ, उसको 2 लाख त चेट भइसक्यो। 2 लाख चेट भने कहाँबाट भयो त? उसले 5 लाख ल्याएकोबाट 2 लाख गयो नि त, उसँग त अब 3 लाख मात्रै बच्यो। त्यो फेरि फर्केर आउँछ? आउँदैन। भोलि मार्केट बढ्नै पर्छ, भोलि बढ्छ पनि होइन। त्यसले गर्दा हामी भएको आफ्नो स्टकलाई चाहिँ मजाले होल्ड गरेर बस्ने होइन, सकिन्छ नयाँ भाइ गर्ने। नत्र अहिले के छ भने तपाईँ हेर्नुहोस्, ब्याङ्किङ सेक्टरको भोल्युम हेर्नुहोस्, राम्रै भोल्युम आएको छ। ब्याङ्किङ सेक्टरमा चामिङ पनि राम्रो थियो, किनभने नयाँ सेक्टरमा नयाँ मान्छे जो आउँछन्, लोन लिएर जुन आउँछन् होइन, उनीहरूको फर्स्ट टार्गेट भनेको के हुन्छ भने कमर्सियल ब्याङ्क या फन्डामेन्टल भनेर जस्तो जुन सुन्नमा आइन्छ होइन, उनीहरूको मेन टार्गेट चाहिँ त्यो हुन्छ। त्यसले गर्दा आज भोल्युम पनि आएको छ होइन। र हिजो यही ब्रोकरहरूले उनीहरूलाई इन्ट्री गराउनको लागि नै बेचेका थिए, यो पनि बुझ्यो। र आज त्यही ब्रोकरहरूले सपोर्ट गरेर उनीहरूलाई किनाएको पनि छ, त्यो पनि बुझ्यो। यानि कि अब मूर्ख नबनौँ हामी पनि, हामी आफ्नो किताब बजारमा फाल्ने होइन, दुई दिन बरु होल्ड गर्ने, बरु ब्रोकरलाई सकिन्छ भन्ने कुरा गर्ने, ब्याज दिने, जे गर्नुपर्छ गर्ने, कित्ता लुटाउने होइन, कुत्ता फाल्ने होइन, कित्ता कुनै हालतमा फाल्ने होइन, कित्ता जोगाउने हो। यही कित्ताले हामीलाई कमाएर दिने हो। भोलि हामीले फालेर त्योभन्दा महँगोमै किन्नुपर्छ, यो स्योर छ। किरण सर।
एकदमै ठिक कुरा हो। आज कस्तो देखियो भने मेरो व्यक्तिगत एनालाइसिसमा मान्छे अलिक कन्फ्युज भयो, लगानीकर्ताहरू कन्फ्युज भयो। मार्केट तल जान्छ कि मार्केट फर्केर माथि जान्छ भन्ने कुरामा कन्फ्युज भयो। त्यसले गर्दा सेलिङ गर्न पनि सकेन। तपाईँ सुशीलजीले भने जस्तै घाटामा कसैले सेल गर्न पनि सकेन, बाई गर्न पनि कन्फ्युज भयो मान्छे, एग्रेसिभ बाई गर्न पनि सकेन। त्यसमा अलिकति कन्फ्युज अवस्था रह्यो। हामी माझमा जय सर आइसक्नु भएको छ। जय सियाराम दाई।
जय सियाराम गुरु।
जय सियाराम सर।
उहाँले अब समग्र आजको
जय सियाराम, जय सियाराम।
जय सियाराम
मार्केटको बारेमा
We
दाजु, जय
र
miss you Guru.
Siyaram.
आजको मार्केटको बारेमा आफ्नो कुराहरू राख्नुहुनेछ।
जय श्रीराम।
जय श्रीराम हजुर।
दिपेन दाई, दिपेन दाई एकछिन है, दिपेन दाई एकछिन।
होइन,
साथीभाइ, यहाँ दिपेन दाईले बोलिरहेको बेलामा हामी कसैले पनि बिचमा क्वेसन सोधेर डिस्टर्ब गर्ने होइन, उहाँको रिदम ब्रेक गर्ने होइन।
हजुर हजुर।
हामी उहाँलाई सुन्न आएको हो। आज हामी 1400 जना उहाँलाई सुन्न बसिरहेछौँ यहाँनिर। उहाँलाई एकदम फ्लुएन्टली तरिकाले बोल्न दिनुहोस्। केही क्वेसन छ भने अघि हामी कुन चाहिँ साथीले भन्दै हुनुहुन्थ्यो, एउटा टिप्ने काम गराइदिउँ या फिर हामीलाई मेसेज गरिदिनुहोस्, हामी क्वेसन राखिदिन्छौँ। तर उहाँलाई उहाँ बोल्ने बेलामा कसैले पनि डिस्टर्ब गर्ने होइन, स्क्रिप्टको नाम तोकेर कोही क्वेसन गर्ने होइन है। जसले गर्नुहुन्छ म उसलाई यो ग्रुपबाटै ब्यान गरिदिन्छु अब। दिपेन दाई,
तल च्याटमा राखिदियो हुन्छ नि, क्वेसनहरू छ भने ठ्याक्क च्याटमा लेखिदियो भने हामी च्याट हेरौँला, त्यसपछि त्यहाँबाट तपाईँहरूले लिए हुन्छ नि।
ओके दिपेन दाई प्लिज कन्टिन्यू।
जय सियाराम सम्पूर्ण साथीहरूलाई धन्यवाद सुशीलजी। होइन,
जय श्रीराम।
जय श्रीराम, जय श्रीराम। अनि आज मार्केटहरूले रोलर कोस्टर राइड देखायो मजाले होइन, माथि तल माथि तल माथि होइन। सो यसलाई के हेर्नु पर्यो भने मार्केटले एउटा रिभर्सल खोजिरहेछ, जुन चाहिँ रिभर्सल तपाईँको डाउन ट्रेन्डलाई तोडेर बाहिर निस्किन खोजिरहेछ। त्यस बेला यस्तो रोलर कोस्टर राइड हुन्छ जुन बेला तपाईँको हरियो भइरहेको हुन्छ, अनि त्यस्तो बेलामा पनि यस्तो रोलर कोस्टर राइड हुनु भनेको 99% भनेको खस्नु हो। त्यस्तै यो खसेको बेलामा जब यस्तो रोलर कोस्टर राइड हुन्छ त्यस बेला 99% के बुझ्नु पर्यो भने अब यहाँबाट फर्किन खोजेको हो भनेर बुझ्नु पर्यो है। अब जहाँसम्म हाम्रो सेक्टरको कुरा छ, फाइनेन्सको कुरा छ होइन, फाइनेन्स आज पनि मजबुत नै देखिरहेको थियो, कुनै कमजोर देखिरहेको थिएन, बाइङ राम्रै थियो, तर सेलिङ जुन थियो प्यानिक बटन थिचिया थियो र मान्छेहरूले जुन पनि रेटमा एमकेटी गरेर बेचिरहेको थियो। मैले आज त्यो अब्जर्भ गरिरहेको थिएँ है। सो त्यसले गर्दा चाहिँ तपाईँको एकचोटिको लागि तल आएको थियो होइन, तर मलाई लाग्छ भोलिको दिनमा बाउन्स ब्याक गर्छ, किनभने हाई इलास्टिसिटी भएका सेक्टर भनेको फाइनेन्स हो, जुन घट्दाखेरि धेरै घट्ने, बढ्दाखेरि धेरै बढ्ने होइन। लो इलास्टिसिटी भनेको तपाईँको कमर्सियल ब्याङ्क हो, बढ्दा पनि बिस्तारै बढ्ने, घट्दा पनि बिस्तारै घट्ने होइन। सो हामीहरूले के अब्जर्भ गर्न सक्छौँ भने अहिले प्रफिट बुकिङ व्यापक चलेको छ। हामी 2000बाट 3000सम्मको यात्रामा प्रफिट बुकिङ आएको थिएन, जुन अहिले आएको छ र त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ र मैले चाहिँ पोजिटिभ लिएको छु है साथीहरू। मैले अब बिस्तारै अझै एकुमुलेसन गर्दै होइन, ब्याङ्कमा सेयर राख्दै, प्लेज गर्दै, पैसा ल्याउँदै, फेरि किन्दै होइन, म ब्याङ्कमा प्लेज गर्न पठाइरहेको छु बिस्तारै। एभ्रिडेको मेरो यो प्रोसेस दिनचर्या भएको छ र अहिलेको बेलामा जुन मैले देखिरहेको छु, यदि यही हिसाबले चल्यो भने भोलिको दिन तपाईँको मेरो हिसाबले मार्केट फर्किन सक्छ। 99% चान्सेस त्यो हुन्छ। I can be wrong, म गलत हुन सक्छु, तर मेरो जुन एक्सपिरियन्सले के भन्छ भने भोलि हरियो हुनु पर्यो मार्केट र मैले बोलेको हिसाबले कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला भन्ने साथीहरूलाई आग्रह पनि गरेँ। र भोलि सायद 5 बजेतिर मेरियट होटलमा एउटा स्पेसल गेस्टको रूपमा स्पिकर प्यानलमा इक्यान भन्ने छ, त्यसमा पनि गइरहेको छु। यदि कोही साथीहरू आउन चाहनुहुन्छ भने त्यहाँ पनि आउन मिल्छ है। धन्यवाद।
दिपेन दाई एउटा प्रश्न राखेँ है मैले।
हजुर।
मार्केटमा आज के सुन्नमा आयो भने कि 3200 ब्रेक भएपछि केपी ओलीले केक काट्ने, केक काटेपछि 1-200 पोइन्ट माथि बढ्छ, अनि त्यसपछि हामी फ्याल्ने भनेर, किन ब्रोकरको चेक लिएर धेरैजनाले प्लेज फुकाएका रहेछन्। त्यो सिनेरियो त बनेन। त्यो सिनेरियो नबनेपछि ब्रोकरको चेक गएको छ भने ब्रोकरले प्यानिक सेल त गराउँछ। त्यो सेल भयो कि यसमा तपाईँको के छ विचार?
होइन, यस्तो केही होइन। तपाईँको यस्तो हेर्नुहोस्, तपाईँले यदि केही व्यक्तिहरूले प्लेज फुकाएका छन् भने केही व्यक्तिहरूले प्लेज गरेका पनि त छन् होइन। सो मात्र बाइङ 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 हुन सक्दैन र मार्केट भनेको 1 2 3 4 भनेको रेस होइन नि, सिधै 2000बाट 5000मा सुट गरेर रोकिने होइन नि होइन। सो हामीले के बुझ्नु पर्यो भने यो करेक्सन भनेको हेल्दी करेक्सन हो र यसलाई चाहिँ राम्रो मान्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो विचार छ है।
दिपेन्द्र सर, के भोलिबाट मार्केट फर्केला सर? यो त सबै प्यानिक सेल आयो नि त सर।
मैले फेरि भने है, जुन पनि सिचुएसनमा मार्केटले अपर्च्युनिटी दिन्छ, अब तपाईँको हेर्ने नजरिया देख्नुपर्छ। कसैलाई यो तपाईँको करेक्सन चाहिँ एकदम राम्रो भएको छ, कसैलाई यो करेक्सन चाहिँ ओहो 3000मा किनेको नोक्सान भएको छ। अब मेरै अस्ति 3000को बाइङमा होइन कम्तीमा बढी होइन भने 20 करोड रुपियाँको घाटा छ न्यू फ्रेस बाइङमा होइन।
भनेपछि अब 20 करोडको घाटा छ भने घाटाको रूपमा लिने कि होइन, यो 20 करोड त आइहाल्छ, हामीले नयाँ फ्रेस बाई पनि हान्न सक्छौँ। मैले कसरी लिन्छु भने अपर्च्युनिटीको रूपमा लिइरहेको छु, जसमा चाहिँ म बाई हानिरहेको छु एभ्री डे। अब म एग्रेसिभको सट्टा 5-5 करोड 4-4 करोड गरेर मैले बाई हानिरहेको छु, त्यसरी गरिरहेको छु है।
जय श्रीराम दिपेन्द्र दाई।
जय सियाराम। हजुर।
दाई, नेपालगञ्जमा आज सप्लाई आएको हो?
मैले त त्यस्तो देखिनँ, किनभने नेपालगञ्ज भनेको तपाईँले नेपाल फाइनेन्सको कुरा गर्दै हुनुहुन्छ। नेपाल फाइनेन्समा तपाईँले हेर्नुभयो भने एउटा मात्र फाइनेन्स हरियो भएको हो, त्यो नेपाल फाइनेन्स। अरू कुनै पनि फाइनेन्स हरियो भएको होइन जहाँसम्म मैले देखेको छु है। अरू सम्पूर्ण फाइनेन्सहरू तपाईँको रातो थियो। अब तपाईँको एउटा रेन्जमा राख्नको लागि जहिले पनि एउटा आफ्नो स्ट्राटेजी हुन्छ, एउटा स्क्रिप्टलाई कसरी अपरेट गर्ने त्यो सम्पूर्ण व्यक्तिहरूको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। सो त्यो स्ट्राटेजी अनुरूप चलिरहेछ। र मैले सुने अनुसार सन्डे 11 लाख किता जुन सेयर एनएफएसको अक्सन पनि आउँदैछ। सो सन्डेदेखि मजा आउला एनएफएसको ट्रेडिङमा। Thank you.
Dipendra sir, अब यही उसबाट मार्केट फर्किने चान्स कतिको छ सर?
अनि मैले भनिसकेँ त, मेरो हिसाबले 99% भोलि फर्किन्छ होइन। अब म फेरि भने म पण्डित होइन, तर मेरो एक्सपिरियन्सले जति बोल्छ त्यो हिसाबले भोलि चाहिँ फर्किनुपर्छ। अब भोलि पनि फर्किएन भने अझै गुड लक होइन, बायरहरूको लागि त अझै राम्रो हो नि होइन। त्यही माल सस्तोमा खान पायो भने सस्तोमा खाने हो नि, महँगोमा कहिले पनि नखाने है। यो ब्याक च्यानलमा एनएफएसको मुद्दा कसैलाई थाहा छ? एनएफएसको मुद्दा के भयो त्यो हेर्नुहुन्छ नि कतिजनाले त्यो अदालतको त्यसमा, कसैलाई थाहा छ भने प्लिज सेयर गरिदिनुहोस् नि।
दाइ पेसी सरिसकेको छ, हेर्न नभ्याउनेबाटै फेरि सरेको छ।
कहिले कहिले पुग्यो अब पेसी?
असोज 6 भने जस्तो लागेको छ दाइ मलाई।
6 गते?
हजुर, त्यस्तै सुनेको छु दाइ मैले, ठ्याक्कै चाहिँ मलाई याद भएन डेट।
हजुर, असोज 6 गतेलाई नयाँ पेशी तोकिएको छ।
कसैले असोज 6 भने।
ठिक छ, यो एक्ज्याक्ट हामीलाई चाहिएको बेला नै यसको फैसला आउँछ जस्तो लाग्छ होइन, हाम्रो टार्गेटहरू पुगेपछि। सो यसमा चिन्ता मान्नु पर्दैन है साथीहरू।
दाइ हजुर अहिले भर्खरै भन्नुभएको थियो नि के अरे 10,000 कि कति किता उसमा आउँछ भनेर, ए सन्डे आउने हो सर?
11 लाख, 10 लाख 94 कि 96 हजार किता जुन एनएफएससँग नबिकेको सेयर छ त्यो सन्डे उसले अक्सनमा निकालिरहेको छ, 15 दिने अक्सनमा भन्ने कुरा सुनेको छु, कन्फर्म छैन है फेरि।
ए सरी। हजुर दाइ। ए ए हस् दाइ।
जानकी फाइनेन्स चाहिँ कस्तो छ सर यो?
दाइ त्यो अप्सन कतिमा खुल्ने हो आयो भने?
होइन, कतिजनाले भनिरहेको थियो प्रमोटर छ भने हाफ प्राइसमा हाल्छौँ भन्नाले 1000 रुपियाँ वरिपरि बिक्री हुन्छ कि भन्ने कुरा हुनसक्छ।
दाइ अनि तर यो हामी त अब हामी तपाईँहरू अब हामी त 100 200 धेरै किन्यो भने 50देखि 100 किता किन्ने हो। तर यत्रो यत्रो ठुलो ठुलो यो जुन सेलर छ उसलाई पनि त यो कुरो थाहा छ, तर यो सेलिङ चाहिँ मेसिभ देखिरहेको छ क्या। जुन बाइङ अब माथि माथि नआउनु, लास्ट लास्टमा मात्र बढ्नु, यो मेसिभ मेसिभ सेलिङ चाहिँ यो किन आइरहेको छ? यो चाहिँ यसमा चाहिँ हामी कन्फ्युज भइरहेको छौँ क्या। हामी अब यसलाई के गर्यो?
सेलिङ नआइकन तपाईँको बाइङ हुन सक्दैन। एग्रेसिभ बाइङ गर्नको लागि 4-5 लाख कित्ताको हामीसँग बाइङ हुनु पर्यो नि साथी, कि सधैँ तपाईँको 10,000 कित्ताले 2200 लानिदिने हो? त्यो त पोसिबल छैन नि। अहिलेको 2250 कटाउन कम्तीमा 5 लाख कित्ता खानुपर्छ, पर्दैन? त्यो पनि एग्रेसिभली खानुपर्छ। एग्रेसिभली नखाइकन 2250 कट्दैन होइन। सो के गर्ने अब 2250 कटाउनको लागि होइन, बेच्नु पनि त पर्यो नि अलिकति, कि परेन साथी?
अनि दाइ यो जुन अक्सनको सेयर आएपछि मार्केटमा 11 लाख किताको सप्लाई बढ्ने हो कि त्यसले एनएफएसको बजारमा जति किताब फ्लोटेड छ त्यसमा इम्प्याक्ट के पर्छ?
होइन, यो प्रमोटर सेयर छ नि त, प्रमोटर सेयर छ सुशीलजी, बजारमा कहाँ आउँछ र?
प्राइस? ए Okay.
Means त्यसले चाहिँ के अरे एनएफएसको पिएनएलमा नै हिट गर्ने भयो नि त एस इन्कम।
हजुर हजुर, नेट इन्कममै हिट गर्ने भयो नि। तपाईँको मान्नुहोस् 1000 रुपियाँको एभरेजमा पनि बिक्री भयो भने 110 करोड रुपियाँ उठ्यो।
अच्छा।
100 करोड रुपियाँ 70 करोडको कम्पनीले 100 करोड कमायो भने 400 करोड भएन, इन्टु 4 गरेर 4 क्वार्टरको भनेको इपिएस कति आयो?
अनि यसको फर्स्ट क्वार्टरको रिपोर्ट त बबाल आउने भयो।
अनि यस्तो सियाराम सर, यदि
हो, कन्फर्मै भयो त्यो।
यो प्रमोटरले किन्ने हो भने त्यो प्रमोटर सेयर हो कि जेनरल पब्लिकको सेयर हो? यदि प्रमोटर सेयर हो भने चाहिँ त प्रमोटर सेयरको प्राइस त कम छ नि त धेरै।
होइन, अक्सनमा त तपाईँले आफ्नो मनले हाल्न सक्नुहुन्छ नि। जसरी एचआइडिसिएलपीमा आज तपाईँले 136 रुपियाँ कट अफ सुनेको छु, थाहा छैन मलाई कति छ होइन। तर यो यदि तपाईँको जनरली के हुन्छ भने पब्लिक को रेट जुन चल्या हुन्छ त्यसको 50% हुन्छ प्रमोटरको सेयर। सो 1000 रुपियाँ वरिपरि हामीले एक्सपेक्ट गरिरहेको छौँ। 15 दिनको नोटिस हुन्छ र त्यसले गर्दा पनि त्यो अलिकति बुस्ट पाउँछ कि सेयरको दाममा।
अन्त यसको त कन्भर्जन पनि बाँकी छ होइन र?
कन्भर्जन पनि बाँकी छ।
लगभग लगभग 9%को कन्भर्जन बाँकी जस्तो देखिन्छ त यसमा।
हो हो हो।
यो कन्भर्जन आउँदा चाहिँ प्रमोटरले आफैले किनेर उ गर्ने हो त?
प्रमोटरहरूले किनिदिन्छ, 1000 रुपियाँ हाल्नको लागि थुप्रैजना रेडी छन् मैले सुने अनुसार होइन। प्रमोटर पनि छ, ठुला लगानीकर्ताहरू जसको होल्डिङ छ तिनीहरूले पनि किन्न खोजिरहेछन् होइन। किनभने संस्था मजबुत हुँदैछ, राम्रो सबल हुँदैछ भने अहिले होल्डिङ गर्न सकियो भने त्यो भविष्यको लागि राम्रो हुन्छ भनेर आइरहेछ।
दाइ, भोलिको स्ट्राटेजी के हुन्छ हाम्रो?
अनि भोलिको स्ट्राटेजी क्लियर छ, त्यही हो, तपाईँको एउटा लेभलमा थुनेर राख्ने हो, सर्किटको त्यो खोल्ने हो र त्यसपछि कोसिस गर्ने लगाउने।
त्यो त चाहिँ हाम्रो नेपालगञ्जको लागि होला। लाइक अब हजुरले चाहिँ अरू हाम्रो फुलबारीको यसको लागि हजुरले चाहिँ के एग्रेसिभ बाई गर्न भन्नुहुन्छ कि लाइक हजुर पनि स्लोली जाँदै हुनुहुन्छ, लाइक अलिअलि गरेर एकुमुलेट गरेर भन्नुहुन्छ?
अरूको लागि त अब होइन, मैले भनिसकेँ नि हजुर, म त एभ्रिडे बाइङ गरेर आएको छु। मेरो भोलिको प्लान, मेरो आफ्नो पर्सनल प्लान चाहिँ अलिक एग्रेसिभ छ, सो that किनभने अब सन्डे नोटिस आएपछि अलिकति अझै एग्रेसिभली प्राइस बढ्न सक्छ कि भन्ने र त्यसकै तयारी गरिरहेको छौँ त्यो
त्यही त
सन्डे त
सन्डेदेखिको।
के अरे हाम्रो फाइनेन्स
बजार खुल्दैन सर्किट होला नि।
एकैछिन है सर। त्यो हाम्रो फाइनेन्स चाहिँ अस्तिको हाम्रो अल टाइम हाईबाट चाहिँ 600, अलमोस्ट 600 पोइन्ट चाहिँ घटिसकेको छ दाइ।
हजुर ठिक छ, त्यो त केही छैन, मार्केट पुरै घटेको छ होइन, र अलिकति बढी प्रफिट थियो त्यसैले बढी प्रफिट बुकिङ आएको छ। तर फेरि तपाईँको हरियो हुन थालेपछि फेरि छिरिहाल्छन् मान्छेहरू, सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन है साथीहरू।
त्यसो भोलिदेखि हामी चाहिँ अलि एग्रेसिभ वेमा छिर्दा हुन्छ मर्निङदेखि नै।
अब हजुरहरूको फैसला त हजुरहरूले लिने हो, तर म चाहिँ के गर्छु भनेर म भन्न सक्छु, अरूले के गर्छ भन्ने कुरामा त मैले कहाँ डिसिजन लिन सक्छु र, होइन साथीहरू?
दाइ, हामी चाहिँ के सोच्छौँ भने यो
हजुरको लाइक हजुर चाहिँ एग्रेसिभ जानुहुन्छ भने त अब हजुरको पछि पछि लाग्ने हामी पनि त्यस्तै वेमा जानुपर्ने होला नि।
दिपेन्द्र सर।
होइन, आज पनि राम्रै बाई हानेको छु मैले, आज पनि मैले राम्रै बाई हानेको छु।
हस् दाइ, thank you, thank you.
Thank you.
दाइ नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम हजुर।
दाइ, जस्तै हामीले अब अस्ति हामी पाँचवटामा लागेका थियौँ, पाँचवटाबाट हामी सबै काम गरिराखेका थियौँ। अब के हामी त्यहाँबाट सातवटा आठवटा गरेर अहिले हामी केही अलिकति अगाडि पनि बढेका छौँ कि त्यही पाँचवटामा मात्रै कुदिरहेको छौँ दाइ? त्यो कुरो पनि अलिकति स्पष्ट हुँदा।
होइन अजयजी, यस्तो भएको थियो कि अलिकति मैले पनि मिस्टेकहरू गरेको छु होइन। विगतमा के मिस्टेक गरेँ भने मैले 10-12वटा फाइनेन्समा पैसा लगानी गरिदिएँ होइन, जसले गर्दा पैसा चाहिँ सबैतिर गएर त्यो भइदियो कि तपाईँको सबैतिर छरिएको छ होइन, जसले गर्दा मेरो मेन स्टकलाई मैले पुरै ध्यान दिन सकेको छुइनँ र अब म त्यसमा फिर्ता ध्यान दिनको लागि फिर्ता आफ्नो शक्ति सञ्चय गरेर गर्न खोजिरहेको छु।
हजुर दाइ।
सो भोलिदेखि I hope म त्यो गर्न सकौँ।
दाइ, तपाईँ अरूबाट निस्किनु भएको र?
ए भनेपछि भोलिबाट।
के छैन हजुर, मैले लोनहरूमा राखेको छु, त्यो पैसा आउन एक दुई दिन लाग्छ, त्यो सबै काम गराइरहेको छु, प्रोसेसहरू मिलाइरहेको छु, सेयरहरू मिलाइरहेको छु। म उल्टै म धेरै पोजिटिभ छु अहिले बजारको लागि त, मैले नसोचेको जति पोजिटिभ छु। सो म चाहिँ अरूबाट निस्किएको भन्न खोजेको होइन, तर सबैतिर म अल ओभर
डाइभर्सिफिकेसन कम गर्नु।
तर अहिले फेरि मेरो पुरानो जुन दुई चारवटा स्टक छन् होइन, त्यसमा मैले कन्सन्ट्रेट गर्ने फैसला गरेको छु अहिलेको लागि।
हेलो दिपेन्द्र सर, हजुर जेएफएल जानकी फाइनेन्समा पनि हुनुहुन्छ है?
हजुर, म छु हजुर।
यसमा पनि धेरै यो घटिसक्यो, अब यो बढ्छ सर?
गर्छ।
सबै बढ्छ नि भोलिदेखि, सबै बढ्छ हजुर, सबै बढ्छ भोलिदेखि।
दाइ, आज हाम्रो मेन स्टकमा अलिकति जस 100 को नै रेन्ज हाई थियो नि दाइ, के अरे खुल्या थियो नि त लास्टमा।
हजुर।
हाम्रो फेरि दाइ 3 अङ्कले मात्रै उ भयो।
हजुर।
आज पनि त्यस्तै हिजो जस्तै केही भयो दाइ हामीले किनभने म चाहिँ हाउस।
केही त्यस्तो भएको होइन। मैले फेरि एउटा कुरा के भन्यो भने मैले डेली केही कुरा बोल्यो भने मान्छेहरूलाई के लाग्ला भने आएर बहाना लगाउँछ। बिचमा के भइरहेको थियो भने एभ्रिडे हामीले जब हाम्रो प्लान एक्जिक्युट गरिरहेको थियौँ त्यो राइट भइरहेको थियो, बुझ्नुभयो? अहिले के भइरहेछ भने लास्ट मोमेन्टमा अब मैले धेरै कुरा बोल्न चाहिनँ, कसले के गरिरहेछ हामी पनि फाइन्ड आउट गर्न खोजिरहेछौँ, तर लास्ट मोमेन्टमा हामीले जे गर्न खोजिरहेछौँ त्यो भइरहेको छैन एक्चुअलमा।
दाइ, आज किनभने हाम्रो हाउस पनि खोलिरहेको थियो नि त, मैले चाहिँ सुन्न मात्रै पाइरहेको थिएँ। म हुन त काम त गरिरहेकै हुन्छु, त्यो बोल्न मात्रै नमिल्ने हो त। मैले सुन्दाखेरि चाहिँ सबैजना साथीहरूले जुन एमकेटीमा जति खेल्न जान्नुहुन्छ उहाँहरूले एकदमै पोजिटिभ भएर ट्राई पनि गरिरहनु भएको थियो, अन्तिम अन्तिम आवरमा त्यो सुन्न पनि पाइएको थियो। तर तपाईँले
छैन छैन, तपाईँले फ्लोर सिट खोल्नुभयो भने त्यस्तो केही पनि पाउनुहुन्न तपाईँले।
त्यसो भएदेखि दाइ हाम्रो उयो यो बोल्ने चाहिँ बोल्ने मात्रै भयो दाइ त्यसो भए, किनभने यो त म त लाइभ सुनिरहेको थिएँ त्यो 3 बजी अन्तिम मिनट सेकेन्डमा भनौँ न होइन दाइ, यो त
दाइ हिजो त यहाँ तपाईँले नै बेचे भन्नुहुँदै थियो क्या त्यो लास्टमा।
अब पहिल्यै हानिदिनु भएको छ भने त मलाई थाहा छैन होइन, तर तपाईँले यदि हेर्नु
बोल्ने मात्रै काम मात्रै भइरहेछ कि क्या हो दाइ त्यसो भए? होइन सर, होइन दाइ, एकदमै अन्तिममा हजुरको 50 सेकेन्ड 10 सेकेन्डको रेसियोमा जुन मतलब क्लोज हुने बेलामा कुरा भइरहेको मैले सुनिरहेको थिएँ क्या दाइ, त्यो आधारले भन्न खोजेको।
हजुर,
अनि त्यो नहुँदाखेरिको कुरामा।
तपाईँले यदि हेर्नुभयो भने पहिला एलएमटीमा मैले नै 1829 रुपियाँ 90 पैसामा राखेको छु होइन, अनि त्यसपछि एउटा ट्रान्जेक्सन मात्र भएको छ 1830मा है। सो तपाईँले भनेको कुरा चाहिँ यहाँ फ्लोर सिटले देखाएन कि एक्चुअलमा।
दिपेन्द्र सर,
हजुर।
अब मैले स्क्रिप्टको नाम लिएँ भने त मलाई सुशील सरले किक आउट नै गरिदिनुहुन्छ।
हजुर।
स्क्रिप्टको नाम नलिउँ, जुन यो ब्लू बुक क्लोजिङ 1125मा भएको छ नि आज, त्यसको बारेमा केही इन्फर्मेसन दिनुहोस् न त।
हजुर हजुर। होइन, राम्रो छ तपाईँको यो one of the favourite script हो मेरो होइन। सो भोलिदेखि हेरौँ, भोलिदेखि राम्रो हुनुपर्ने, भोलिदेखि मार्केट पनि राम्रो हुन्छ।
यो स्क्रिप्ट अझ तल जान्छ अरे नि होइन, मैले सुनेको अनुसारले। के हो हजुरको कुरा?
के हजुर? के भन्नुभयो?
यो स्क्रिप्ट अझ पनि तल झर्छ भन्ने कुरा जस्तो मैले सुने कि एक दुईजनासँग, हजुरको चाहिँ के छ यसमा विचार?
छैन, झर्दैन हजुर, झर्दैन।
हजुरले मैले के कुन स्क्रिप्टको कुरा गरेको हजुरले बुझ्छ नि है?
बुझेँ हजुर।
ए हस्, thank you.
Thank you.
Dipendra sir नमस्कार, जय सियाराम सर।
नमस्कार, जय सियाराम।
सर यो के आज मार्केटमा हेर्दाखेरि चाहिँ 2773बाट चाहिँ नेप्से इन्डेक्स चाहिँ त्यहाँबाट बाउन्स ब्याक हुने, फेरि त्यसलाई टेस्ट गर्ने, फेरि बाउन्स ब्याक हुने भइरहेको थियो। यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ सर? यो चाहिँ के हो?
होइन, आज तपाईँको रोलर कोस्टर राइड जुन थियो त्यो एकदम स्पष्ट देखिरहेको थियो, धेरैपल्ट फर्किन खोजिरहेको थियो, तर सेलिङ प्रेसरले त्यसलाई थिचिरहेको थियो र तपाईँको ब्रोकरहरूले पनि अहिले तपाईँको लिमिट तपाईँले चाहेको जस्तो दिइरहेको छैन। उनीहरू पनि सोचिरहेको छ कि खस्यो भने ग्राहकले कसरी पेमेन्ट गर्छ भनेर। सो मलाई लाग्छ भोलिदेखि रिभर्सल हुन्छ र भोलिदेखि हरियो देख्न पाइन्छ है मार्केट।
दाइ मलाई म फेरि म बोलेँ है दाइ, मलाई अलिक चित्तै बुझिरहेको छैन।
हजुर हजुर, भन्नुहोस् न भन्नुहोस् न।
मलाई किन चित्त बुझिरहेको छैन भने दाइ, हाउस खोलिरहेको छ होइन दाइ, अनि अन्तिम आवरमा पनि फाइनल अब टप टपमा बोल्ने सरहरूकै आवाज गुन्जिरहेको छ, अनि उहाँहरूले नि फेरि एमकेटी खेल्ने पनि भनिरहनु भएको छ।
हजुर। हजुर।
कोही साथीहरू एमकेटी खेल्न चाहनेलाई पनि तपाईँहरू जान्नु अन्तिम बोली बोली पनि नगर्नु भएको जस्तो
देखियो नि त दाइले फ्लोर सिटमा त्यस्तो छैन भन्दाखेरि त होइन दाइ?
होइन, यस्तो हुन्छ कि साथी, यसरी बुझ्नुहोस् कि यो सबैलाई यो चलाउन आउँदैन, लास्ट मोमेन्टलाई त्यो टाइमिङ मिलाउन आउँदैन। हामी जो सधैँ गरिरहेछौँ त्यसलाई त गाह्रो पर्छ होइन, त्यसको त सधैँ बस्दैन। आज सबै रेन्ज खुलेको त गर्न सकिएन, अरू कुरा त छोडिदिउँ न होइन। सो हामीले कसैलाई दोष दिन मिल्दैन कि यसमा। ठिक छ, मेरो जब छ, म गर्छु, त्यसमा धेरै साथीहरूलाई भन्नुपर्ने कारणै देख्दिनँ यसमा होइन। म यति नै खुसी छु कि आज कम्तीमा त्यो रातो भएर बन्द भएन, त्यसमै खुसी छौँ हामी।
हुन्छ दाइ।
दाइ, यो सेलिङ चाहिँ 2250 कटाउनलाई गरेको बुझ्नु पर्यो होइन त?
हो, 2250 कटाउनु पर्यो नि। अब 2250सम्म 4-5 लाख किता तपाईँको सेलिङ आउँछ जस्तो लाग्छ हामीलाई होइन। त्यो कट्यो भने तपाईँको सिधै 3000 छ। सो त्यसको लागि चाहिँ हामीले अब आफ्नो तयारी चाहिँ गर्नु पर्यो, त्यो तयारी पुरा गर्नु पर्यो।
नमस्ते सर।
नमस्ते हजुर।
यो अघि तपाईँले जुन चाहिँ अहिले नयाँ नयाँ स्टकमा छिर्नु भएको छ नि, अनि त्यसलाई अलिकता ध्यान नदिएर अरूलाई ध्यान दिन्छु भन्नुभयो, आफ्नो पहिलाको मेन स्क्रिप्टलाई, त्यो धेरै राम्रो हो।
हजुर।
तर तपाईँले अहिले नयाँ स्क्रिप्टमा छिरेकोलाई स्वात्तै छोड्नुहुन्छ कि त्यसमा पनि हुनुहुन्छ, बढी फोकस मात्रै अरूमा केन्द्रित गर्ने हाम्रो पहिलाको मेन स्क्रिप्टलाई, कि त्यो छोड्ने भने साथीहरू फेरि?
हजुर हजुर। होइन, मेरो बेसिकली आफ्नो स्ट्राटेजी यो छ कि म फाइनेन्समा रहन्छु नि, फाइनेन्स मेरो बुलभरिको लागि हो होइन।
हजुर हजुर।
अब मेरो बेसिकली स्ट्राटेजी यो हो कि म 4-5 वटामा बढी फोकस गर्छु, अरूमा कम्ती फोकस गर्छु। मेरो स्ट्राटेजी यो हो अहिले।
यो अहिले जुन हुन्छ तपाईँ त्यसमा फोकस गर्नुहुन्छ, जुन नयाँ हुन्न नि, पहिला जुन हाम्रो थियो नि त्यो मेन स्क्रिप्टहरू उनीहरूलाई मेन जाने भयो।
छोडिदिनु। ए सर, 20% घाटा छ, कसरी छोडिदिने? म घाटामा बेच्ने मान्छे नै होइन।
अनि हाम्रो जुन चाहिँ तपाईँको मेन स्क्रिप्ट छ नि सर,
हजुर।
जुन हाम्रो मेन स्क्रिप्टहरू पहिला, मेरो आफ्नो व्यक्तिगत विचार है यो, फेरि यो तपाईँको यहाँ साथीभाइहरू छ, म पनि छिर्न छिरेछु, यसलाई हामीले चाहिँ बिचमा अलिकता तपाईँले पनि अघि भनिहाल्नुभयो मिस्टेक गऱ्यो भने हामी चाहिँ बाहिर बाहिर यसो डुल्न गएर त्यो चाहिँ अलिकता हाम्रो साथीहरू अलिकता तपाईँको पछि पछि लाएर अन्त छिरेर फसेर फेरि यो हाम्रो मेन स्क्रिप्टतिर ध्यान नदिएको जस्तो पनि लाग्यो कि मलाई, मेरो व्यक्तिगत धारणा है यो।
हो, मैले भने नि त्यो कुरा हो र त्यसैले गर्दा अब मेन स्क्रिप्टहरूमा ध्यान दिने हो। त्यो धेरैतिर ध्यान दिँदा त्यसले बिगारेको, किनभने सबै jack of all master of none भन्ने जस्तो भएको छ। त्यसैले पर्टिकुलर स्क्रिप्टहरूलाई कसरी अगाडि लग्ने भनेर ध्यान दिन्छौँ।
अब यसको मतलब नयाँ हामी फाइनेन्समा छिरिन्न, जुन हामीले तपाईँ छिर्नु भएको छ नयाँमा पनि दुई तिनवटा छिर्नु भएको छ, त्यसलाई समेटेर जुन जुनमा हुनुहुन्छ त्यसमा मात्र अहिले हामी फाइनेन्स आर्मी बस्नु पर्यो। नयाँको हामी अब चाहिँ कल्पना नगरे पनि हुन्छ, हामी पुरानो हाम्रो र तपाईँ भएकोमा मात्रै हामीले ध्यान दिए हामी जितिन्छ।
नयाँ त म छुँदै छुन्न होइन। त्यो मैले फेरि भनिसकेँ, मैले अलिकति गल्ती गरेको छु होइन, सो त्यसलाई ठिक गर्नुपर्ने छ। पुरानोमा जसमा छु त्यसमा कन्सन्ट्रेट गरेर अब लगानी गर्छु, नत्र बिग्रिन्छ। के हुन्छ भने सबैतिर जाँदा कतैतिर नगएको जस्तो फिल भयो कि मलाई।
हजुर दाइ, मेरो एउटा क्वेसन छ दाइ। हजुरले अस्ति भन्नुभएको थियो लाइक यो के अरे यो रिलायन्सको एउटा चाहिँ के अरे बिग होल्डरले चाहिँ 10 लाख यता त्यो चाहिँ हजारमाथि चाहिँ त्यो चाहिँ सप्लाई दिएर त्यसपछि चाहिँ एनएफएसमा आउँछ भनेर, त्यो डिल स्टिल अन टेबल छ कि दाइ? त्यो डिल क्लोज भइसकेको छ?